राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन सबैलाई आह्वान गर्नुभएको छ। ग्याल्पो लोसारका अवसरमा नेपाल शेर्पा संघ संघीय कार्य समितिले मंगलबार शीतल निवासमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रममा राष्ट्रपति पौडेलले लोकतन्त्रमा जनताको अभिमत लिने उपयुक्त माध्यम निर्वाचन नै हुने भन्दै फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउन सबैलाई आह्वान गर्नुभएको हो। उहाँले नेपालको मौलिक चाडपर्वले आपसी सद्भाव, एकता, मित्रता र भ्रातृत्व अभिवृद्धिमा महत्त्वपूर्ण योगदान दिँदै आएको धारणा राख्नुभयो। मौलिक नेपाली पहिचानलाई अक्षुण्ण राख्दै राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाउनु सबैको साझा दायित्व भएको उहाँले बताउनुभयो। त्यस्तै राष्ट्रपति पौडेलले सुशासन मार्फत समृद्धिबाट नै मुलुकमा शान्ति, स्थायित्व र राष्ट्रिय एकता अझ सुदृढ हुने उल्लेख गर्नुभयो। उहाँले हिमाल, पहाड र तराईको अनुपम भौगोलिक संस्कृति रहेको नेपालका विभिन्न जात जातिमध्ये आफ्नै विशिष्ट परम्परा, सांस्कृतिक सभ्यता र पहिचान रहेको शेर्पा समुदायले नेपाल र नेपालीको शान, गौरव, प्रतिष्ठा बढाउन महत्त्वपूर्ण योगदान गरेको बताउनुभयो।
यस प्रकारको चाडपर्वले आपसी सद्भाव, एकता, मित्रता र भ्रातृत्व अभिवृद्धिमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। यो मौलिक नेपाली पहिचानलाई अक्षुण्ण राख्दै राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाउनु हाम्रो साझा दायित्व हो। सुशासन मार्फत समृद्धिबाट नै मुलुकमा शान्ति, स्थायित्व र राष्ट्रिय एकता अझ सुदृढ हुन्छ। यसैका लागि लोकतन्त्रमा जनताको अभिमत लिने उपयुक्त माध्यम निर्वाचन नै हुने भएकाले फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल पार्न आजको यस पावन अवसरमा म सबैलाई आह्वान गर्दछु।
शताब्दीौंदेखि नेपालको हिमाली क्षेत्रबाट फैलिएको शेर्पा जाति विश्वभर फैलिएर आफ्नो समुदायको मात्र नभएर नेपाल र नेपालीको प्रतिष्ठा अभिवृद्धिमा उल्लेखनीय भूमिका निर्वाह गर्नु खुसीको विषय भएको उहाँले बताउनुभयो। ग्याल्पो लोसार फागुन 6 गते बुधबार मनाइँदैछ।